माटोको चाहिँ तपाईँको चाहिँ यो चाहिँ सङ्गठन विस्तार भइरहेको र तपाईँको चाहिँ यो माहौल बनेको देखेर नै यसलाई साइडमा ल्याउनलाई चाहिँ राजनीतिक प्रतिशोधको उसमा चाहिँ विभिन्न बाहना यो र त्यो बाहनामा तपाईँको चाहिँ यहाँको नेता कार्यकर्तालाई तित्तर बित्तर बनाउनको लागि चाहिँ यो कदम चालेको हो।
माटोमा
तर यो तित्तर बित्तर हुनेवाला छैन, झन् अझ स्ट्रङ भएर झन् मजबुत भएर अगाडि बढ्दैछ।
तपाईँलाई फसाइएको हो?
फसायो त्यो त राजनीतिक प्रतिशोध हो नि त।
ठ्याक्क निर्धक्कसँगले माटो कसम लगाएर भन्न सक्नु होइन, माटो कसम खाएर भन्न सक्नुहुन्छ तपाईँलाई फसाइएको?
ए बाबा, यो माटोको त तपाईँ टिकै लगाएर भन्न सक्छु नि, हे तरिका यी हेर्नु न, यो यी म त तपाईँको त्यो यो माटोले जन्माएको मान्छे न हो। यो मैले टिका लगाएपछि अब तपाईँलाई विश्वास भएन र?
तर यहाँ माटोको टिका लाउँदै बदनाम गर्नेहरू पनि धेरै देखियो।
होइन होइन, त्यो होला नि भिन्दै कुरो हो, तर देवराज लामा त्यो होइन।
अर्का तपाईँको देवराज लामा बाघ बनेर आयो अब मामा घरबाट,
यस हिजो टाइगर is alive भन्ने कुरा आउँछ नि, स्टिल अलाइभ।
घाइते भएर आयो कि
होइन, घाइते हो छैन, झन् एकदम ट्रिटमेन्ट चाहिँ प्राप्त गरेर आयो, ऊर्जाशील बनेर आयो, शक्तिमान बनेर आयो। र पूर्वको तपाईँको चाहिँ रातो तारा होइन, अब पहेँलो तारा भएर उदाउँदो उदाउँदै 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 आयो। त्यो बुझ्यो एकदम होइन।
बाघ बनेर आयो? बाघ कि सिंह?
अब सिंह भने जे भन्नुहोस् न तपाईँको।
ल, हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका निवर्तमान उपाध्यक्षज्यू हुनुहुन्छ देवराज लामाज्यू। उहाँ चाहिँ हिरासतबाट छुट्ने बित्तिकै सिधै पार्टी कार्यालयमा आउनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार, धन्यवाद।
अनि बधाई पनि छ त, बधाई पनि छ तपाईँलाई। क्लिन चिट लिएर आउनु भयो तपाईँ?
क्लिन चिट जस्तै हो। अब यो तपाईँको चाहिँ आरोप मात्रै त थियो, तपाईँको चाहिँ कुनै अपराधमा चाहिँ संलग्न होइन नि त।
तर अध्यक्षज्यूले
म तपाईँको चाहिँ हिजोको दिनमा चाहिँ तपाईँ चाहिँ लगभग सबै जोड्दाखेरि 9.5 वर्ष जेल बसिसकेको हो नि त। एक दोस्रो कुरो, म योभन्दा अगाडि तपाईँको झापाको 2 नम्बर क्षेत्रबाट यो प्रतिनिधि सभामा चाहिँ तपाईँको चाहिँ भाग लिइसकेको हो, चुनावमा भाग लिइसकेको मान्छेलाई फेरि पनि तपाईँको चाहिँ पुरानो केस छ भनेर हाल्नु त त्यो त विडम्बना हो नि त।
तपाईँ
त्यो पनि आरोप मात्रै थियो।
हजुर तपाईँलाई पार्टीले निलम्बन गरेको छ।
हजुर, त्यो गर्नु स्वाभाविक हो। म पनि त्यहाँ भएदेखि मैले पनि गर्नुपर्ने हुन्थ्यो होइन।
अब जस्तो पार्टीबाट निलम्बन
एक दोस्रो कुरो चाहिँ के भनेदेखि अलिकति हतार गर्नुभयो कि म चाहिँ साँच्चै अपराधमै संलग्न भएको थिएँ कि आरोप मात्रै हो कि, यी सबै कुरा चाहिँ अलिकति बुझ्नु पर्थ्यो। र आगामी दिनहरूमा यसरी चाहिँ कारवाही गर्दै गर्दाखेरि अलिकति छलफलको विषय बनाएर अलिक गम्भीर रूपमा, सिरियस रूपमा चाहिँ बुझेर, सत्य तथ्य बुझेर चाहिँ कारवाही गर्नु चाहिँ राम्रो हो भन्ने चाहिँ मलाई लागेको छ।
होइन, तपाईँ चाहिँ पार्टी कार्यालय आउँदै गर्दा तपाईँ अध्यक्षज्यूले भन्नुभएको थियो क्लिन चिट नपाएसम्म उहाँको निलम्बन फुकुवा हुँदैन।
हजुर,
निलम्बन फुकुवा भएको हो?
त्यो होइन, त्यो त त्यो स्वाभाविक हो नि होइन।
निलम्बन फुकुवा भयो कि छैन तपाईँलाई? ट्याक्कै स्पष्ट।
त्यो त फुक्का जस्तै हो नि त। अब तपाईँको चाहिँ यहाँ आउनु भनेको त त्यतिको त आइएन होला होइन।
होइन, पार्टी कार्यालयमा तपाईँलाई प्रवेश दिन्छन् दिँदैनन् भन्ने कुरो पो छ त त्यहाँ।
एक होइन होइन, नदिने भन्ने कुरै छैन नि। म अहिले पनि सम्दाता हो नि, त्यो ठुलो ढुङ्गा बोक्ने भएर अहिले सानो सानो ढुङ्गा बोक्नेमा आएको छु, त्यति त हो।
हजुर।
तर सम्दाता त हो नि त, म ढुङ्गा त मैले बोक्न पाउँछु नि त, श्रम गर्न पाउँदिनँ र पाउँछु।
होइन, के काम बिगार्नु भयो पटक पटक जेल जानुपर्ने?
मैले के काम बिगारेँ र? ल भन्नुहोस् न, तपाईँ नै भन्नुहोस्, के काम बिगारेँ?
होइन, अब मैले त भन्ने कुरो भयो घरमै आएर सुतेकै,
राज्यले नि चाह्यो भने नि तपाईँलाई कुनै पनि अभियोगमा यही अहिले तपाईँको चाहिँ यही तपाईँको इन्टरभ्यू लिएकै केसमा चाहिँ तपाईँलाई सोध्न सक्छ नि त, सोध्न नपाउने हो र?
होइन, घरमै आएर सुतिरहेकै चोटाबाट उठाएर लानुपर्ने के अपराध हो?
सुतिराखेको होइन, म नङ काटेर मुखसुख धोएर चाहिँ त्यो सागसब्जीमा म त्यो कौसी खेती छ नि त, कौसी खेतीमा यसो पानी लाउँदै गर्दाखेरि फल्ना भनेको तपाईँ हो भन, हो भने तपाईँलाई यसो छ भने मैले भने तपाईँ परिचय पत्र देखाउनुहोस् भने उहाँले देखाउनु भयो। मेरो मुद्दा के हो भने एकछिन एकछिन भन्नु देखाउनुहोस् पहिला भने, अनि मैले कार्ड देखाएँ। राष्ट्रिय न्यायिक अधिकार मञ्चको चाहिँ तपाईँको सदस्य सचिव र मानव अधिकारको चाहिँ आजीवन सदस्य लगायत तपाईँको चाहिँ यही हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष भनेर मैले परिचय दिएपछि उहाँले पनि दिनुभयो। र उहाँले पनि त्यहाँदेखि तपाईँको चाहिँ वडाको चाहिँ तपाईँको चाहिँ 11 नम्बर वडाको चाहिँ प्रतिनिधिहरूलाई बोलाएर चाहिँ सर्जिङ मुजिला गरेर मलाई पनि देखाउनु भयो, तपाईँलाई विस्फोटक सम्बन्धी चाहिँ हालिएको छ भनौँ। अनि म त अचम्म पऱ्यो, अब यो सबै मुद्दा चाहिँ सिद्ध्याएर आएको, कसरी आयो एक्कासी भन्ने लागेको थियो। अनि त्यहाँ गएर बुझ्दाखेरि फसाएको पाइयो,
हजुर, तपाईँलाई फसाइएको हो?
फसायो।
ठ्याक्क निर्धक्कसँगले माटो कसम लगाएर भन्न सक्नु होइन, माटो कसम खाएर भन्न सक्नुहुन्छ तपाईँलाई फसाइएको?
त्यो त राजनीतिक प्रतिशोध हो नि त। ए बाबा, यो माटोको त तपाईँ टिकै लगाएर भन्न सक्छु नि, हे तरिका यी हेर्नु न, यो यी म त तपाईँको त्यो यो माटोले जन्माएको मान्छे न हो। यो मैले टिका लगाएपछि अब तपाईँलाई विश्वास भएन र?
तर यहाँ माटोको टिका लाउँदै बदनाम गर्नेहरू पनि धेरै देखियो।
होइन होइन, त्यो होला नि भिन्दै कुरो हो, तर देवराज लामा त्यो होइन।
अर्का तपाईँको अनन्य मित्र उपाध्यक्षले माटोको बदनाम गरे भन्ने कुरो छ, मित्र परिवारले।
होइन, त्यो अब कसले के गर्यो त्यतातिर नजाउँ, मलाई त्यो डिटेलमा थाहा छैन, म तपाईँको त्यो बेला थिइनँ पनि, नभएको कुरोलाई मैले भन्नु मिल्दैन।
अनि एउटा पार्टी, एउटा उपाध्यक्षलाई पार्टीले लात हानेर निकाल्नुपर्ने अवस्था आयो, अर्को उपाध्यक्ष जेल गयो। श्रम संस्कृति पार्टीलाई त झड्कै झड्का लाग्यो, झड्कै झड्का लाग्यो भन्ने नि।
जेल गएको भन्न मिलेन हौ, कस्टडी हो, मामा घरसम्म गएको हो।
मामा घर कस्तो भयो त?
मामा घर, ए मामा घर एकदम काइदा।
मामा, ल मामा घर बसेको कस्तो?
मलाई त अब धेरै दुःख गर्यो, तपाईँले धेरै दुःख गर्नुभयो रहेछ, यहाँ रेस्ट गर्नुहोस् भने जस्तै योगा सोगा एक्सर्साइज सबै भयो।
तातो पानी चिसो पानी, अब तपाईँको फोन सम्पर्क सबै भयो त राम्रै।
के ससुराली गए जस्तै भयो क्या हो?
ए त्यो ससुराली गएको जस्तो चाहिँ त्यो चाहिँ जेलमा हुने हो, कस्टडीमा जाने भने चाहिँ मामा घर जानु जस्तो।
त्यही त, त्यही त।
हाँसु न के हो र, हाँसो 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 के हो र?
ससुराली गए जस्तै मान सम्मान भयो पुरै तपाईँ।
होइन होइन, ससुराली गएको जस्तो त अब तपाईँको जेलमा हुन्छ क्या, त्यहाँ चाहिँ छोरी बिनाको ससुराली हुन्छ होइन, ज्वाइँ जस्तो हुन्छ, तर यो चाहिँ मामा घर जस्तो हो।
के सिकेर आउनुभयो मामाहरूबाट?
अब बन्द कोठामा चाहिँ उ गर्ने। हजुर, अब यस्तो पनि तपाईँको आरोपहरू पनि लाग्दो रहेछन् र सुनेको थियो।
के सिकेर आउनुभयो? के शिक्षा लिएर?
हिजो मैले उठाएको चाहिँ जेलमा उठाएकै मुद्दाहरूमा चाहिँ त्यहाँ पनि अहिले पनि त्यो चाहिँ यथावत रहेछ भन्ने सिकियो नि त होइन। कानुनको कुराहरू सिकियो दुई चारवटा होइन, अब राजनीतिको अझ सशक्त बनाएर लानु पर्दो रहेछ भन्ने सिकियो, यी आदि कुरा आयो नि त। र राजनीतिक कर्मीले तपाईँको चाहिँ कानुनको विषय पनि सिक्नु पर्दो रहेछ भन्ने चाहिँ त्यो चाहिँ जानियो।
यो विश्व क्रान्ति भन्ने होइन, देवराज लामा त हामीले तपाईँलाई चिनिरहेको, त्यहाँबाट अर्को अर्को तिन चारवटा नाम, यो किन नाम तपाईँले चाहिँ टोलै पछि फरक छ कि हजुरको नाम?
हजुर, ए त्यो त यस्तो हुन्छ तपाईँको, होइन होइन, त्यसो पनि होइन। त्यो तपाईँको क्रान्तिकारीहरूको नाम छन्दम नाम धेरै हुन्छ तपाईँको, त्यति मात्रै होइन, यहाँ तपाईँको चाहिँ अब विभिन्न तपाईँको व्यापारीहरूको नाम पनि एक दुईवटा हुनसक्छ, तथापि नागरिकतामा एउटा हुन्छ होइन, त्यसरी पनि हेर्नुपर्ने हुन्छ। अब म त पञ्चायतकालदेखि नै गरेको, त्यो बेला पनि तपाईँको चाहिँ हजुर एकदम एकदम प्रतिशोध हो तपाईँको।
भनेपछि यो पूर्ण रूपमा प्रतिशोध हो तपाईँ भन्न सक्नुहुन्छ मजाले, पूर्ण रूपमा प्रतिशोध।
एउटा मन्त्री नखाँदाखेरि उहाँहरूले भनेको एजेन्डा नमान्दाखेरि नै मलाई यो मुद्दा लगाएको हो।
होइन, मन्त्री पनि खा भनेको थियो तपाईँलाई, हो र?
त्योभन्दा अगाडि तपाईँ किन भनेको थिएन त? त्यो त म प्रमाणै दिन्छु त। तपाईँको चाहिँ 2000 यो म तपाईँको चाहिँ बगरमल ममकाण्डको आरोपित हुँदै गर्दाखेरि मलाई तपाईँको चाहिँ मानव अधिकार यो के अरे आयोगको सदस्य माननीय सुदीप पाठकले मलाई प्रस्तावै राख्नुभयो, देवराजजी तपाईँ मानव अधिकार कर्मी भएको नाताले अब शान्तिपूर्ण तरिकाले एउटा मन्त्रालय लिनुहोस्, बाबुरामको क्याबिनेटमा बस्नुहोस् भनेको थियो। अनि मैले भने कि तपाईँको चाहिँ यो संविधानै बन्दैन भनेदेखि जनताले त संविधान चाहेको, यो संविधान बन्दैन भनेदेखि यो थोरै महिनाको लागि दुधको साँची बिरालो म बन्न चाहन्न भन्दाखेरि नै भएको हो। मैले यतिसम्म भने कि यदि संविधान बन्छ, जुन तपाईँको चाहिँ जनमुखी संविधान, विकासमुखी संविधान, निकासमुखी संविधान र तपाईँको परिणाममुखी संविधान बन्छ भनेदेखि म तपाईँको चाहिँ मन्त्री परिषदमै मन्त्री प्रधानमन्त्री बनिरहनु आवश्यक छैन होइन।
होइन, तपाईँ चाहिँ राजनीतिमा आएको मान्छे
एक दोस्रो कुरो तपाईँको चाहिँ म बाहिरै बसेर वार्ता गरेर सल्टाउन चाहन्छु, मैले भनेकै हो।
होइन, तपाईँ चाहिँ मान्छे मार्दै हिँड्ने भन्ने आरोप लाग्यो नि त तपाईँले, बम पड्काउने,
कहिले मान्छे मार्दैन होइन होइन, त्यसो पनि होइन। म तपाईँको भाइको बिहामा झापामा गएको थिएँ, यहाँ अब पार्टीले राख्यो होला, सुन्नु न, यहाँ पार्टीले राख्यो होला, पार्टीले राख्दै गर्दाखेरि तपाईँको चाहिँ म प्रवक्ता भएको नाताले त्यो पार्टीले जे जे काम गरे हुन्छ त्यो जिम्मेवारी लिनैपर्छ प्रवक्ता भएको नाताले, कि राजीनामा दिनु पर्थ्यो होइन?
अनि किन चाहिँ 9 वर्ष बस्नुभयो त त्यसरी हिरासतमा जेलमा? खै अहिले केपी ओलीले लिनु भएन त जेनजी आन्दोलनमा त्यत्रो, जेनजी आन्दोलनमा त्यत्रो 76 जनाको त निधन भयो, ओलीले लिनु भएन त निवर्तमान चाहिँ प्रधानमन्त्रीले?
के चाहिँ अनि ओलीले गरेको होइन नि त, ऊ त राज्य पक्षको नि त, उहाँ सामान्य प्रधानमन्त्री थिएन र होइन?
त्यही त, प्रधानमन्त्री भएर उहाँले त जिम्मा लिनुपर्ने होला नि त्यत्रो विद्यार्थीहरूलाई गोली हानेको।
हो, अब त्यो त भाग शान्ति त लाग्ला त होइन, उहाँको नि भागमा त पर्ला त, उहाँलाई पनि त छानबिन आयोगले त बोलाउला नि त होइन? कि सत्ता र शक्तिको आँटमै चाहिँ एमाले भएकै पुरानो पार्टीकैले चाहिँ जे गर्दा पनि हुन्छ भन्ने चाहिँ लाग्छ भने त्यसरी चाहिँ तपाईँको उन्मुक्ति पाउँछ भने भन्नु मेरो केही पनि छैन होइन? त्यो त सत्ता र शक्तिको दुरुपयोग भन्न सकिन्छ, राज्य आतङ्क भन्न सकिन्छ नि त। तर यो देशमा नि विधिको त शासन होला नि त, कानुनी राज्य होला नि त, सुशासन होला नि त, एक दिन त होला।
अनि कानुनी राज्य विधिको शासन छ, संविधान छ, नियम छ भन्दै गर्दा तपाईँहरू चाहिँ अनि बमै बोकेर कुद्ने अनि
किन विद्रोहीहरूले तपाईँको चाहिँ माओवादीले चाहिँ गरेन र? उहाँहरू विद्रोही होइन र? उहाँले पनि त तपाईँको 17,000को त आएको छ त आँकडा, र प्रचण्डजीले स्वयंले 5,000को जिम्मा लिन्छु भनेको छ त। तपाईँहरू यो क्वेसन किन गर्नुहुन्न?
अनि उहाँले गर्यो भन्दा
म त माओवादीको कार्यकर्ता होइन नि त। अस्ति आरोप के लगाएको थियो माओवादीको कार्यकर्ताले अब जनयुद्धको कालमा तपाईँको बम राखेको हुनाले त्यहाँ पड्केर चाहिँ त्यहाँको चाहिँ एकजना चाहिँ के तपाईँको चाहिँ पाथरको फालेलुङमा चाहिँ बच्चा मऱ्यो भनेर चाहिँ केसमा त्यो तपाईँको चाहिँ भाइरल बनाएको थियो त मलाई।
होइन, उहाँ चाहिँ
म त माओवादी कार्यकर्ता त होइन।
होइन, उहाँले घोडा चढ्यो भन्दा तपाईँ धुरी चढिहाल्नु, तपाईँ गएर पड्काइहाल्नु पर्ने उमा गएर बम।
ए बाबा, तपाईँ अधिकारको लागि तपाईँ भोकै हुनुहुन्छ भनेदेखि तपाईँ चाहिँ खाना पाऊँ भनेर तपाईँ चाहिँ घरमा तपाईँ विद्रोह गर्नुहुन्न, खाना माग्नुहुन्न, तपाईँ चुपो लाटै भएर बस्नुहुन्छ।
होइन, माग्दा पनि त शान्तिपूर्ण रूपमा माग्नुहुन्थ्यो होला।
पहिलो कुरो नि नेपाली समाज नै के छ भने नि, जबसम्म बच्चा रुँदैन नि आमाले मेरो बच्चा त कस्तो ज्ञानी छ, राम्रो छ, शान्त छ भनेर जतिखेर रुन्छ नि हत्ता नपत्ता गएर बुबु चुसाउँछ, हो कि होइन? त्यसरी बुझ्नुहोस् न।
नेपालमा त तपाईँको चाहिँ आफ्नो हक अधिकार लिनको लागि गाडी जलाउनु पर्ने, तोडफोड गर्नुपर्ने, कालो झन्डा देखाउनु पर्ने, रेलिङहरू तोड्नु पर्ने, दरबार तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ प्रतिनिधि सभा नै जलाउनु पर्ने देखियो नि त।
अनि त अरूले त्यही त अरूले जलाउँदा अरूले घोडा चढाउँदा तपाईँले धुरी चढिहाल्नु पर्ने त्यो स्टेपले भयो।
त्यसो होइन, हामीले त राजनीतिक पार्टीले त तपाईँको चाहिँ सुन्नु न सुन्नु, 3 पल्ट त तपाईँको चाहिँ हामीले चाहिँ पत्र काटेका छौँ, हामीले 3जना प्रधानमन्त्री फेरेका छौँ।
तपाईँले वैचारिक हिसाबमा लड्न सक्नुहुन्थ्यो।
अब माधव नेपालकै कुरा गर्नुहुन्छ भने 2067 असार 16 गते कान्तिपुरको फर्स्ट पेजमा हेर्नुहोस् त, ब्यानर न्युज हेर्नुहोस् न, त्यहाँ तपाईँको 75वटा जिल्लाको चाहिँ गाविस सचिवले मात्रै नभएर नगर सचिव र तपाईँको चाहिँ सिंहदरबारमा रहेका मन्त्रालयका सचिवहरूले नै सामूहिक राजीनामा दिने भनेपछि बेलुका तत्कालीन प्रधानमन्त्री माधव नेपालले राजीनामा दिएको होइन र?
होइन तपाईँले त श्रम संस्कृति
अनि त्यो वैचारिक होइन के हामीले बन्दुक देखाएर चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ राजीनामा दिन लगाएको हो र? कान्तिपुरले त लेखेको छ त, पढ्नुहोस् न, हेर्नुहोस् न, गुगल सर्च गर्नुहोस् न, कसरी पार्टीको बदनाम गरे?
होइन पार्टीको बदनाम हो, पार्टीको बदनाम गर्नुभयो भन्ने आरोप छ तपाईँलाई।
म त्यो बेलाको विगतको तपाईँको चाहिँ सानोमा अब तपाईँ के काम बिगार्नु भयो, अहिले तपाईँको ठुलो भएपछि त्यही आरोप लगाइरहने त, सुध्रिन नपाउने।
होइन धेरैवटा अरूले अरू पार्टीमा जस्तै धेरैवटा काण्ड मचाउने अनि चाहिँ जोगिन अनि जोगिनको लागि आएर पार्टीमै आएर टाँसिने।
के चाहिँ मचायो त तपाईँ भन्नु नि त, तपाईँलाई थाहा रहेछ त, तपाईँलाई थाहा रहेछ, तपाईँलाई सबै थाहा रहेछ, तपाईँलाई कानुन सम्बन्धी सबै थाहा रहेछ, दफा केलाएर बताउनुहोस् त, योमा तपाईँलाई यसमा कारवाही हुन्छ, यसमा हुन्छ, अब पनि तपाईँ जेल जानुहुन्छ, यो हुन्छ भनेर तपाईँ भन्नुहोस् त, भन्न सक्नुहुन्छ?
होइन मैले भने होइन, तर आरोप त त्यसरी लाए।
अनि आरोप त जसले पनि लाग्छ नि। अहिले यो विश्वकान्तिले मान्छे माऱ्यो भन्ला, ऊ युक्रेन युद्ध गर्यो भन्ला, त्यो पत्याउनुहुन्छ? त्योसँग सम्बन्धित भएको हुनाले युक्रेनको युद्ध गरेकै देवराज लामा विश्वकान्तिले हो, यसलाई चाहिँ अमेरिकामा सुपर्द गरौँ भन्नु सक्नुहुन्छ?
पत्याउनै सकिन्न त्यो।
अनि आरोप त लाग्छ त छोरा मान्छेलाई, क्रान्तिकारीलाई लाग्छ, हो पार्टीहरूमा लाग्छ।
तर अध्यक्षज्यूलाई, तपाईँको अध्यक्षलाई, अध्यक्ष
अब यहाँ संस्कृति पार्टीमा आएर मैले के चाहिँ गरेछ त ल भन्नु नि त, त्यस्तो बदनाम हुने के भनेको थियो?
होइन अध्यक्षज्यूले भन्नुभएको थियो ए मेरो चाहिँ नि कार्यकर्ता नेता कसैलाई अनुहार हेर्नु पर्दैन, मलाई नै हेरेर भोट दिनुहोस् भन्नुभएको थियो। त्यस्तै रहेछन् सबै अनि पो भनेर भने नि त आरोप लाग्यो नि त तपाईँलाई।
कसरी हो?
आरोप चाहिँ लाग्यो नि त।
हे तेरिका, आरोप त लाउन पाइन्छ त हौ, आरोप त लाइन्छ नि त, ठुलो कुरो भएन नि त। आरोप पुष्टि हुनु पर्यो क्या, पहिलो कुरो आरोप पुष्टि हुनु पर्यो।
आरोप लाउनेहरूलाई के भन्नुहुन्छ? आरोप लाउनेहरूलाई के भन्नुहुन्छ तपाईँ ठ्याक्कै?
अब तपाईँको चाहिँ यस्तो, तपाईँको भूपी शेरचनले त्यसै कविता लेख्नु भएको होइन नि त, यो हल्लै हल्लाको देश भन्यो, हल्लामा जानु भएन, सत्य र तथ्यमा जानु पर्यो। हाम्रो राजनीतिक पनि सत्य र तथ्यमा जान्छौँ। यो माटोलाई छुएर माटो चुनाव चिन्ह बोकिसकेपछि तपाईँको चाहिँ यी आरोपहरू आउँदै गर्छन्, तर सत्य र तथ्यमा हामी राजनीतिकलाई अगाडि बढाएका छौँ।
तर माटोले चाहिँ नि बहुमत ल्याउने भन्ने, अनि माटो चाहिँ अहिले फेरि खुम्चेको खुम्चेकै देख्छु म त, खै फैलिया पनि देख्दिनँ
त्यही हो, ल्याउँछ ल्याउँछ हो। त्यो माटोको चाहिँ तपाईँको चाहिँ यो चाहिँ सङ्गठन विस्तार भइरहेको र तपाईँको चाहिँ यो माहौल बनेको देखेर नै यसलाई साइजमा ल्याउनलाई चाहिँ राजनीतिक प्रतिशोधको उसमा चाहिँ विभिन्न बाहना, यो र त्यो बाहनामा तपाईँको चाहिँ यहाँको नेता कार्यकर्तालाई तित्तर बित्तर बनाउनको लागि चाहिँ यो कदम चालेको हो।
माटोमा।
तर यो तित्तर बित्तर हुनेवाला छैन, झन् अझ स्ट्रङ भएर झन् मजबुत भएर अगाडि बढ्दैछ।
होइन यो एकदम यो दूषित माटो पनि यो दूषित हो कि यो चाहिँ बिरुवाहरू फस्टाएन त, उम्रेन, पलाएन, फैलिएन, फुलेन, फलेन, के हो त यो?
तपाईँले देखिरहनु भएको छ त, सुदूरपश्चिम झन् बढेर गएको छ। हो, मलजल गर्न पाएन, अब हामी मलजल गर्न आएछौँ, त्यसरी बुझ्नु पऱ्यो नि त।
खै त मलदल कहिले गर्ने?
अब गर्दैछौँ त, गरिरहेको छौँ त।
मलदल गर्ने बिरुवाहरू नै हातहरू नै उ भइसक्यो, कसरी गर्ने?
हो, अब हामी बिरुवा रोप्दैछौँ, मलजल गर्दैछौँ। यो हात के त 3 करोड नेपालीको 6 करोड हात चाहिँ एकैचोटि श्रमदानमा यो बोट बिरुवादेखि लिएर यो हाम्रो चाहिँ उर्वर भूमिलाई चाहिँ उब्जाउमय र उत्पादनमय बनाउने चाहिँ भनेर आएछौँ नि त।
हजुर
सबैले साथ दिनुहुनुभएको छ त, साथ सहयोग समर्थन सबैको छ त, सबैलाई म धन्यवाद दिन चाहन्छु।
होइन पार्टीले तपाईँलाई हजुर अब चाहिँ नि क्लिन चिट नपाएसम्म निलम्बन भनेर हो
देश विदेशबाट तपाईँको च्यानल मार्फत हेर्नुभएको उहाँहरूलाई पनि। हजुर, होइन त्यो त ठिक छ त, त्यो क्लिन चिट पाएर पनि निलम्बन नै गरिरहनुहुन्छ भने नि म त ठिकै छ त। म त साधारण सदस्य एउटा संवाददाता भएर पनि त मैले सहयोग गर्छु भनिरहेको छु त।
हिजो त्यही भनेर भन्नुभएको थियो उपाध्यक्षले।
मलाई त के छ त, भोलि म त तपाईँको चाहिँ अर्कै तपाईँको इनलाइटतिर जान्छु नि, ध्यानतिर जान्छु नि, मलाई कुन ठुलो कुरो हो र?
होइन हिजो अर्को उपाध्यक्ष
हामी नाङ्गै आएको नाङ्गै जाने हो, यो बिचको नाटक न हो बाबा, यो ठुलो कुरो होइन क्या।
होइन सुन्नुहोस् न, हिजो अर्को उपाध्यक्षज्यूले तपाईँको मित्रले, तपाईँको आत्मीय मित्रले पनि के भन्नुभएको थियो,
तर के चाहिँ भनेदेखि देशलाई एउटा सिस्टममा लानुपर्छ, एउटा पार्टीहरूमा पनि एउटा साँच्चै देश र जनताको लागि पार्टी बन्नुपर्छ, जनताको पार्टी बन्नुपर्छ भनेर हामी लागेको न हो।
तपाईँको अर्को उपाध्यक्षले म चाहिँ अध्यक्षज्यूलाई खुट्टा ढोगेर भए पनि माफी माग्छु भन्नुभएको थियो, भोलि चाहिँ अर्कैसँग पहिला जानुभयो तपाईँ पनि त्यसरी जाने कि बा?
अरूको कुरा नगर्नुहोस् न, मेरो कुरा गर्नुहोस्, मेरो अरूकोसँग मलाई मतलब भएन। अब कसले के गर्यो भने म त्यो बेला थिइनँ नि त, म त्यो स्थलमा थियो भनेदेखि मैले केही भन्न सक्थेँ होला, तर अरूको बारेमा म भनिरहन चाहन्न क्या।
हजुर अब जस्तो अब तपाईँको उमा मुद्दामा जस्तो तपाईँलाई दुःख पर्दै गर्दा, समस्या पर्दै गर्दा पार्टीले हतार हतार निलम्बन गर्यो, माथि चाहिँ हिरासतमा एकजना पार्टीको चाहिँ एउटा सदस्य पनि गएर भेटेन, हो देखाएको छैन।
ए कसले भनेको? हाम्रो केन्द्रीय तपाईँको चाहिँ सचिव आउनुभएको थियो बबिन शर्मा, अनि त्यो पार्टीको होइन।
होइन, उहाँ त घरमा हुनुहुन्थ्यो, त्यहीँबाट भन्नु हो।
एक अब तपाईँ मदन मूर्छना आउनुभएको थियो केन्द्रीय सदस्य,
उहाँ आफ्नो जिल्ला भयो भेट्न, उपाध्यक्ष एउटा तपाईँ यहीँ हुनुहुन्छ, उहाँ भेट्न आउनुभयो, अध्यक्ष भेट्न आउनुभयो होइन?
अब तपाईँ खालि यो चाहिँ के अरे त्यही जिल्लाको मात्रै भनेर नगर्नुहोस् न हौ, त्यसरी नभन्नु न।
हो, महासचिव आउनुभयो।
जो यहाँ सुन्नु न, उहाँ आउनु भनेकै पार्टी आउनु हो नि त, अध्यक्ष आउनु हो नि त, महासचिव आउनु हो नि त, उपाध्यक्ष आउनु हो नि त, पार्टीको जिम्मेवार नेता हो। त्यस कारणले उहाँ आउनु भनेको पार्टी आउनु हो, त्यसरी बुझ्नुहोस् न।
पार्टीले कतै लड्कारेको त होइन तपाईँलाई?
होइन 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 होइन, हाम्रो पार्टीमा त्यस्तो हुँदैन। हाम्रो पार्टीमा यहाँ सुन्नुहोस्, भोलि म रहौँ नरहौँ यो संस्कृति पार्टीमा लप्पन छप्पन हुँदैन, सत्य र तथ्यमा।
अघि तपाईँले
र यो चाहिँ तपाईँको चाहिँ एकदमै यो तपाईँको चाहिँ नेपाली हावा पानी सुहाउँदो र माटो र मौलिकताको आधारमा हामी बढेका छौँ। त्यस कारणले यो पार्टीले गर्छ भनेर मलाई 1% पनि विश्वास छैन।
अघि गुनासो गर्नुभयो मलाई अलिक चाँडो निलम्बन गर्नुभयो भनेर।
के चाहिँ होइन, त्यो बेला त अब हाम्रो पार्टी गठन गरेको कति भयो भन्नुहोस् त सर? 3 महिना पुग्यो? 3 महिना पनि पुगेको छैन होला होइन। त्यस कारणले गर्दाखेरि हामी नयाँ नयाँमा यो सानोतिनो इरोड त भइरहन्छ नि, टाइल गर्दै जाँदाखेरि इरोडदेखि नै हो, अनि टाइल एन्ड इरोड त भइरहन्छ नि, यो त स्वाभाविक हो नि त।
चान्चुन 3 महिना।
सिक्दै जान्छौँ, सिकाउँदै लान्छौँ, यसरी बुझ्नु पऱ्यो नि त।
होइन, तपाईँको आरोप कसरी चिर्नुहुन्छ ट्याक्कै स्पष्ट?
के आरोप त अब मैले गरेँ भए पो अब आरोप चिरिरहनु त त्यो त स्पष्टै भइसकेको छ। त्यो ढलोटीमा छुट्नु भनेको त्यो आरोपमा हो कि भनेर केही समय राखेको न हो। त्यो पनि मैले तपाईँको यहाँ सुन्नुहोस्, तपाईँको चाहिँ नि यो तपाईँको सरकारसँग 11 पल्ट वार्ता बसेको त्यो म अनि छुटेको कागजपत्र लाने बित्तिकै उहाँहरूले क्लिन चिट दिनुहुन्छ।
कति धरौटी?
That's it है।
होइन, कति तिर्नुभयो धरौटी?
के अब यति नै तिर्नु भनेर तपाईँलाई किन भनिरहनु होइन, त्यो भन्नु आवश्यक छ त होइन?
होइन, माटो त खुल्ला किताब भन्छ, माटो श्रम संस्कृति पार्टी पारदर्शी भन्छन्।
होइन, खुल्ला किताबै हो। अब तपाईँले विचार गर्नुहोस् न, तपाईँले अब स्वाभाविक त्यो कानुनले भन्दा अब बढी तिरेन होला, त्योभन्दा कम पनि राखिएन होला। अर्को कुरो चाहिँ के छ भने कानुनमा तपाईँको चाहिँ यो विस्फोटक सम्बन्धीको तपाईँको चाहिँ कसुर सम्बन्धीको कानुनमा चाहिँ के भन्छ भन्दाखेरि अब तपाईँलाई पढेरै सुनाउँ नि त अब होइन, विस्फोटक पदार्थ सम्बन्धी कसुर, म राष्ट्रिय न्यायिक अधिकार मञ्चको चाहिँ सदस्य सचिव भएको नाताले पनि अलिकति कानुनको त कोट गर्नुपर्ने भयो होइन।
हो,
यसमा चाहिँ तपाईँको 146 हतम्याद भन्छ। हतम्यादमा के छ त भन्दाखेरि दफा 143 अन्तर्गतका कसुरमा त्यस्तो कसुर भए गरेको मितिले यदि गरेको भएको, यो त आरोप मात्रै हो नि त, त्यति भएको र गरेको रहेछ भने पनि 3 महिना र यस परिच्छेद अन्तर्गतका अन्य कसुरमा त्यस्तो कसुर भए गरेको थाहा पाएको मितिले 6 महिना नागेपछि उजुर लाग्ने छैन भनेर चाहिँ यहाँ स्पष्ट छ त। हेर्नुहोस्, टिप्नुहोस्, तपाईँको चाहिँ यो 2074 को आचार संहितामा तपाईँको चाहिँ यो के अरे यो समय के अरे यो फौजदारी मुद्दाको उसमा हेर्नुहोस् न, यो विस्फोटक सम्बन्धी।
कागजको खोस्टोमा यो संविधानमै हो कि यो कागजको खोस्टोमा मात्रै देखाउनु भयो?
ए बाबा, त्यसलाई अब त्यो संविधानलाई नै कागजको फर्स्ट भन्नुहुन्छ भने मेरो भन्नु केही छैन।
होइन,
त्यो जस्तोको जस्तै सारेको तपाईँ वकिललाई बोलाउनु न, कानुनविदलाई बोलाउनुहोस्, म देखाइदिन्छु, तपाईँको किताबमै देखाइदिन्छु, यति पेज नम्बरमा छ भनेर म देखाइदिन्छु।
यहाँ त ए त्यसो भन्नुहोस् न त। होइन, एउटा कागजको टुक्रा देखाउनु भयो त्यही भएर।
ए होइन होइन, यो छ, मैले भनेको चाहिँ गलत रहेछ भने नि यही भनालाई मलाई कोट गरेर म जेल जान तयार छु, यो गलत रहेछ भने बुझ्नुभयो।
अब हजुर, अब तपाईँको अब एक वर्ष होइन एक महिना चाहिँ तपाईँ मामा घर बसेर आउनुभयो होइन, 18 दिन।
1 महिना होइन, म 17-18 दिन बसेँ।
अब तपाईँको पार्टीको लडाइँ कसरी अगाडि बढ्छ, राजनीतिक यात्रा कसरी अगाडि बढ्छ?
अब राजनीतिक यात्रा त यो त तपाईँको जीवनै सङ्घर्ष हो, जीवन सङ्घर्षको मैदान भएको हुनाले होइन, लाइफ is a fight, यो फाइट नगरिकन लाइफ अगाडि बढ्दैन। त्यस कारणले गर्दाखेरि यस्तो अवरोध विभिन्न इरोडहरू आइरहन्छ, त्यो स्वाभाविक हो। र हाम्रो व्यक्तिगत जीवनमा त यस्तो इरोड आइरहन्छ भनेदेखि यो त पार्टी ठुलो पार्टी हो, मास पार्टी हो, यो वैचारिक सैद्धान्तिक लडाइँ त भइरहन्छ। त्यसमा पनि तपाईँको चाहिँ अब कार्यनीतिक रूपमा पनि अगाडि बढ्नुपर्ने हुन्छ र शिक्षित र दीक्षित बनाउँदै जानुपर्छ, प्रशिक्षण गर्दै जानुपर्ने हुन्छ, पार्टीलाई मजबुत गर्दै जानुपर्ने हुन्छ, सङ्गठित बनाउँदै जानुपर्ने हुन्छ, मेची काली जोड्दै जानुपर्ने हुन्छ, हिमाल पहाड तराई सबैतिर जोडेर अगाडि बढाउनै पर्ने हुन्छ नि त।
हजुर,
त्यस कारणले गर्दाखेरि यो कठिन यात्रा छ, यो सरल रेखामा छैन। राजनीतिक भनेको तपाईँको सिधा रेखामा हुँदैन, यो वक्र रेखा हो, यता बाङ्गो टिङ्गोदेखि लिएर धेरै कुरा हुन्छन्। यसलाई हामीले सहज रूपमा लिएका छौँ, यसलाई हामीले चाहिँ राजनीतिकमा एउटा सफल राजनीतिक बनाएर चाहिँ हामी अगाडि बढ्छौँ र हाम्रो जति पनि नेता कार्यकर्तालाई हामी सक्षम र योग्य बनाउँदै लान्छौँ।
यो 17 दिन, यो 17-18 दिन तपाईँ मामा घर बस्दै गर्दा बाहिर पार्टीमा, बाहिर राजनीतिक घटनाक्रमहरूमा के फरक पाउनुभयो?
हजुर, होइन, त्यहाँ भनेको चाहिँ अब बन्द कोठामा हो।
नयाँ के पाउनुभयो?
अब त्यसो गरिरहँदा त अब मिडियाबाट चाहिँ मिडियाको पहुँचबाट बाहिर भन्ने त होइन नि। म बिहान बिहान 6 बजे नेपाल टेलिभिजनबाट चाहिँ पत्र पत्रिका त आउँछ नि त, तपाईँले हेर्नुभएको छै छैन बिहान 6 बजे होइन, त्यो हेर्दा सबै थाहा भइहाल्थ्यो नि। तपाईँको बाहिरभन्दा पनि जेल र तपाईँको चाहिँ कस्टडीमा छिट्टो इन्फर्मेसन पाउँछ। सरकार चेन्ज गर्ने, को मन्त्री जाने, को नजाने, को आइजिपीलाई कता पठाउने होइन, सरुवा बरुवादेखि लिएर तपाईँको सरकार गठनदेखि लिएर को कता छ सबै थाहा हुन्छ। यी बाहिरको मान्छेलाई बरु थाहा नहोला, त्यहाँभित्र त्यति फास्ट थाहा भइसकेको हुन्छ।
अब जस्तो तपाईँले अघि भन्नुभयो मलाई प्रतिशोध हो भनेर भन्नुभयो, अध्यक्षले भन्नुभएको थियो यदि उहाँले कसुर गरेको रहेछ भने हामी चुप लागेर बस्छौँ, प्रतिशोध भने हामी चुप लागेर बस्दैनौँ भन्नुभएको थियो।
हो हो,
तर उहाँहरू त चुप लागेर बस्नुभयो त। अनि यो कुरै मिलेन तपाईँहरूको।
होइन होइन, त्यो त यसो हो नि त, तपाईँको चुप लागेको पनि त छैन नि त त्यहाँ त। अब बुझ्यो होइन, किन निकालेको छैन?
खै पार्टीले एक शब्द एउटा विज्ञप्ति निकालेको छैन, उल्टो निलम्बन गरेको निकाल्यो।
हाम्रो तपाईँको चाहिँ महासचिवले निकाल्नु भएको छ, तपाईँले हेर्नु भएन र?
होइन, एउटा निलम्बन गरेको निकालेको छ पार्टीको हो।
होइन, उहाँको चाहिँ तपाईँ होइन निलम्बन मात्रै होइन, उहाँले त तपाईँको चाहिँ मेरो बारेमा राम्रो बोलिदिनु भएको छ त, महासचिवले बोल्नु भएको छ होइन। त्यहाँ त प्रत्येक केन्द्रीय सदस्य, महासचिव, अध्यक्ष, उपाध्यक्षले बोलिरहनु पर्छ भन्ने छैन नि त, एकजनाले बोले पुग्छ त होइन। त्यो नै आधिकारिक मानौँ न।
त्यसो भने तपाईँलाई गुनासो छैन, पार्टीले कुनै त्यस्तो पहल कदमी गरेन छैन?
गुनासो छैन, कुनै पनि गुनासो छैन। तर हामीले चाहिँ भोलि अब कुनै केन्द्रीय सदस्यलाई यस्तै आरोपमा चाहिँ तपाईँको चाहिँ कस्टडीमा लिने, धरपकड गर्ने, तपाईँको चाहिँ जेल हाल्ने गर्छ भने हामी चाहिँ तपाईँको चुप लगाएर बस्नु हुँदैन भन्ने चाहिँ एउटा पाठ पनि त हो नि। आरोप लागेको खण्डमै अब त्यो ऊ चाहिँ तपाईँको आपराधिक क्रियाकलापमै तपाईँको चाहिँ संलग्न हुन्छ, आपराधिक मानसिकता बोकेरै आउँछ भनेदेखि हामी कुनै पनि अपराधीलाई चाहिँ यहाँ आश्रय दिने तपाईँको थलो चाहिँ बनाउँदैनौँ। यो पार्टी त्यो होइन, अपराधीहरूको चाहिँ तपाईँ पार्टी चाहिँ नहुन सक्छ।
हजुर।
तर सत्य र तथ्यमा भएको संवाददाता देशको लागि र जनताको लागि केही गर्छु भन्नेमा त आरोप प्रत्यारोप त भइरहन्छ नि त। सामाजिक सेवा गर्दा त कत्रो अवरोध आउँछ, त्यो त पार्टी हो नि त।
चुनावको मुखैमा पार्टीमा चाहिँ यस्तो छ, कति सिट ल्याउने हो तपाईँहरू, जनताको घरमा कहिले जाने हो?
हजुर लिइन्छ। यो त तपाईँको चाहिँ अब विश्वकान्ति निदाइरहेको थियो, निस्किरहेको थियो, उहाँहरूले एक्टिभ गराइदिनु भयो र अझ मलाई चाहिँ राजनीति गर्न खुलेर अझ चाहिँ तपाईँको चाहिँ झन् यो चाहिँ सङ्गठनलाई बृहत्तर रूपमा चाहिँ तपाईँको नम्बर 1 बनाउनुलाई मलाई ऊर्जा थपिदिने काम गरेको छ नि राज्यले। त्यसमा त धन्यवाद छ नि राज्यलाई।
अध्यक्षज्यू सुनसरी एकबाट उठ्ने भन्नुभएको छ, जित्नुहुन्छ
उठ्नुहुन्छ, जित्नुहुन्छ, हेर्नुहोस् तपाईँको उहाँले 75% कटाएर जित्नुहुन्छ, हेर्नुहोस् यो मैले बोलेको हर्क साम्पाङजीले।
हर्क साम्पाङले? तर उहाँसँगै अब चाहिँ नि युवा नेता सुदन किराँती, शेरधन राई लड्ने भन्नुभएको छ।
अनि सुदन किराँतीको के आदर छ त? आदर छ अहिले? उहाँहरूले जुलुस गर्दा कतिजना निस्किन्छन्? अम्लामा गर्ने निस्केला, तर हाम्रो जुलुसमा कति निस्किन्छ? हजारौँ हजारको हुन्छ। त्यो दमकमा तपाईँको चाहिँ केपी ओलीको चाहिँ पकड क्षेत्र होइन, दमकमा एमालेको कार्यक्रम मैले देखेको थिएँ, 35 कि 40 जना थियो, तर हाम्रोमा 35-40 हजार थियो। अब तपाईँ आफै अनुमान गर्नुहोस् त, क्यालकुलेसन गर्नुहोस् न, हाम्रो पार्टी कति अगाडि बढेको छ।
कतै जमानत जफत त हुने होइन संस्कृति पार्टीको?
कसले भनेको? तपाईँले भनेर हुन्छ? त्यो त जनताले चाहिँ भोट हाल्ने हो, बाटोमा छ्याप छ्याप हाल्ने हो क्या।
मजाले
त्यस कारणले गर्दाखेरि जमानत जबको चाहिँ कुरै नगर्नुहोस् न। बरु तपाईँ कति सिट ल्याउँछ, सरकार चलाउन सक्छ कि सक्दैन भन्ने कुरातिर चाहिँ जोड्नु हो।
होइन, कति सिट ल्याउनुहुन्छ ल भन्नुहोस् त ट्याक्कै।
हामी आधाभन्दा बढी ल्याउँछौँ, यस पक्का होला।
आधाभन्दा बढी ल्याउनुहुन्छ पक्का नयाँसँग?
हाम्रो टेक्निकल कुरामा अलिकति मिलेन, तपाईँको चाहिँ दुई चारवटा कुरा चाहिँ अलिकति ल्याप्स भयो भने नआउला, तथापि हामीले आधाभन्दा बढी ल्याउँछौँ।
तर वैकल्पिक शक्तिहरू नमिलिकन कसरी आउँछ त? ल एमाले काङ्ग्रेस मिलिसके, प्रचण्ड देउवा ओलीहरू मिलिसके,
अझ मैले के भन्छु भने अब मेरो योजना अनुसार अझ चाहिँ अगाडि बढ्ने भने, सुन्नु न, मेरो योजना अनुसार अगाडि बढ्ने भने म बहुमत दिलाएर छोडिदिन्छु।
कसरी के छ तपाईँ योजना भन्नु?
छ मसँग फर्मुला छ, तपाईँलाई किन भनिरहनु हामीसँग होइन होइन त्यसो होइन।
के छ योजना फर्मुला? त्यो बम पड्काउने फर्मुला त होला नि तपाईँसँग।
तपाईँको के चुनाव हाल्दाखेरि चाहिँ बम पड्काएर चाहिँ चुनाव जित्ने हो र?
त्यही त, बम पड्काउने, बुथ कब्जा गर्ने अनि जित्ने, त्यही त होला नि।
अनि त्यसो होइन, त्यसो होइन। त्यो हिजोको तपाईँको पुरातन पार्टीहरूले गरेको हो क्या। तपाईँको चाहिँ विभिन्न पार्टी छ नि, पुरानो पार्टीहरूले ऊ त्यो बुथै कब्जा गर्ने, लुकाउने, च्यात्ने, चपाएर चाहिँ निल्ने, कसरी हो त?
सिकाउने त तपाईँहरू हो नि, सिकाउने त तपाईँहरू हो नि।
म कहिले चाहिँ चुनावमा लडेर म सरकारमा कहिले थिएन मैले चेकाएँ?
होइन, अस्ति चुनावमा लड्दा त मलाई चाहिँ पक्रेन भन्नुभयो अघि तपाईँले।
कहिले कसरी? म होइन, नपक्रिनु भिन्दै कुरो हो, त्यहाँ तपाईँको चाहिँ मैले जितिनँ भिन्दै कुरो हो, कसैलाई त हराएँ होला नि त मैले पनि। राष्ट्रको हितको कुरा पनि आउँछ नि त होइन।
हजुर
त्यस कारणले गर्दाखेरि त्यतातिर भन्दा पनि अब हामीले कसरी चाहिँ चुनाव जित्ने वैचारिक सैद्धान्तिक रूपमा होइन, तपाईँको चाहिँ अब साङ्गठनिक रूपमा त्यता चाहिँ हामी केन्द्रित छौँ नि अहिले त।
हजुर। अब नयाँ नयाँ
हामी छोटो समयमा पनि व्यापक रूपमा चाहिँ हामी लागिरहेछौँ।
होइन वैकल्पिक शक्तिहरू मिल्ने भन्ने कुरो छ, तिनजना त मिलिसके, तपाईँहरू किन नयाँ बाहिर?
हजुर होइन, त्यो मिल्नको लागि उहाँहरू चाहिँ तपाईँको स्वाधीनता हुनु पर्यो, स्वाभिमानी हुनु पर्यो, आत्मनिर्भरतामा आउनु पर्यो, खुल्नु पर्यो क्या, खुल्ला किताब हुनु पर्यो। एमसिसीको बारेमा उहाँहरूको धारणा के त? त्यो राष्ट्रघाती जनघाती भनेर चाहिँ हामी चाहिँ हिजो चाहिँ कालो झन्डा देखाउँदै हिँड्ने, हामी पक्राउ पनि पर्ने होइन एमसिसीको विरोध गर्दाखेरि। अनि तपाईँको नागरिक विधेयक, तपाईँको चाहिँ नागरिक विधेयकमा पनि यो राष्ट्रघाती र जनघाती हो भनेर भनेकै हौँ।
हामीले त्यो बेला विरोध गरेकै हौँ। अनि आज उहाँहरूले त्यो तपाईँको चाहिँ एमसिसी र तपाईँको चाहिँ नागरिक विधेयक चाहिँ यो चाहिँ सही हो, एमसिसी बिना चाहिँ यो देशको विकासको कल्पनै गर्न सकिँदैन, जनताको जीवनस्तर उठ्नै सक्दैन, जनता चाहिँ बाँच्नै सक्दैन भन्नुहुन्छ भने हाम्रो भन्नु केही छैन। तर राष्ट्रघाती र जनघाती हो भनेको चाहिँ भोलिपल्ट चाहिँ हामी चाहिँ उहाँहरूसँग सहकार्य गर्न सक्छौँ अथवा मिल्न नि सक्छौँ नि त, स्पष्ट हुनु पर्यो नि त।
अब बुढापाकाहरू त मिलिसके, तपाईँहरू दुई फ्याक,
हो, बुढापाका त मिल्छ त नि, यहाँ सिद्धिने बेला भएपछि नमिलेर के गरोस् त?
अनि तपाईँहरू आफै आफै नयाँ नयाँ गाड गोरागोर भुँडी फुटाकोर गर्दा गर्दै बुढापाकाले तपाईँहरूलाई लात हानेर 7 दिन तल कटाउला नि त फेरि।
होइन होइन, त्यसो होइन, होइन होइन होइन, त्यसो होइन, त्यो केही समय उहाँहरूले ल्याउला भिन्दै कुरो हो, तथापि दीर्घकालीन होइन।
होइन, तपाईँहरू आफै बाजेपछि,
हरेक कुरा क्षणिक हुन्छ क्या। लर्ड बुद्धले के भन्नुहुन्छ भने हरेक कुरा क्षणिक हुन्छ होइन।
आफै लडेपछि
Every man is fact that has cause होइन, everything depend on cause and effect होइन, कारण र तपाईँको चाहिँ असरमा भर पर्ने कुरा हो नि त। त्यो केही क्षणिक होला, जनता केही समय भ्रममा पर्लान्, अहिले त सचेत हुँदै गएको छन्। यो त एआईको समय हो, यो जेनजीको समय हो, अब जेन अल्फाको समय आउँदैछ। त्यो समयलाई हामीले आत्मसात गर्ने हो, हामी कोही पनि होइनौँ।
भनेपछि तिनजना मिलेर तपाईँलाई फरक पर्दैन?
हामीभन्दा बलवान त समय हो, समयले देखाउने हो, परिस्थितिले देखाउने हो।
होइन होइन, सुन्नुहोस् न त, तिनजना जुन वैकल्पिक शक्तिहरू मिल्नु भएको छ उहाँहरू मिलेर तपाईँलाई केही फरक पर्दैन, बुढापाकाहरू पनि मिल्नु
केही फरक पर्दैन। ए सबै मिले हुन्छ, सबै एकै ठाउँ, संस्कृति पार्टी अर्कोतिर राखे हुन्छ, तुलोमा जोख्छ नि, एकातिर संस्कृति पार्टी अर्कोतिर पुरानो यो नयाँ भए भरका यी सबै चाहिँ यी तपाईँको 84 खालका चाहिँ पार्टीहरू नै मिले पनि केही फरक पर्दैन।
होइन। यो त ओलीकै कुरो ल्याउनु भयो तपाईँले, फेरि ओलीकै चेला हो क्या?
के ओलीको? को ओली? ललित ओली कि कमल ओली?
केपी ओली, केपी ओली।
हो, केपी ओली भन्नुहोस् न त। अब केपी ओली अब 84मा पुग्ने बेला भइसकेका बुढालाई अब तपाईँ कतिखेर के बोल्छ भने तपाईँ चाहिँ अब त्यसको पछाडि लाग्नुहुन्छ त।
अनि तपाईँ पनि अहिले त्यही भन्दै हुनुहुन्छ।
अब ओलीको समय हो, हो त्यो तानाशाही भयो, सुन्नुहोस्, तानाशाही भयो, तपाईँको हिटलर जस्तो भयो, तपाईँको चाहिँ अधिनायकवाद भयो, खम्बेरुज जस्तो भयो, पोलपोट जस्तो भयो, रोमानियाको पूर्व राष्ट्रपति जस्तो भयो, तपाईँको चाहिँ स्टालिन जस्तो भयो भनेर जेनजीले फालेको होइन।
कतै तपाईँ होइन, कतै बेहोसीमा त बोल्दै हुनुहुन्छ छैन तपाईँ?
को चाहिँ? मैले औषधि खाएको छैन, म फिट छु। तपाईँ उहाँ हिरासतमा गएर हेर्नुहोस् त, एकदम Devraj Lama fit and fine हो।
होइन, यी सबै एक भए पनि तुलोमा राख्यो भने हामी भन्नुहुन्छ।
म यस हो, एकदम एकदम हार्नु जित्नु हुन्छ निर्वाचनमा।
यो तपाईँको ठोकुवा हो,
सुन्नु न, लोकतन्त्रको मेरुदण्ड नै निर्वाचन हो, हार जित त भइरहन्छ नि त।
एक्लै लडाउनुहुन्छ तपाईँहरू।
यस आउनुहुन्न भनेदेखि स्पष्ट हुनुहुन्न भने सबै एकतिर बस्नुहोस् न। काङ्ग्रेस, एमाले, माओवादी, माओवादी छैन होला, नेपाल कम्युनिस्ट पार्टी होला। अनि त्यहाँदेखि अब विप्लवजीकोदेखि लिएर यी चाहिँ नयाँ यी बालेनका के अरे यी चाहिँ रविका यी घन्टीदेखि लिएर चाहिँ कुलमानजीका सबै एक ठाउँ बस्नुहोस्। हामी एकातिर हामी लड्ने चाहिँ तपाईँको आँट गरेका छौँ। उहाँहरूलाई हामी चुनौती दिन चाहन्छौँ, तपाईँहरू एक भएर जित्नुहोस् न, हामीलाई जिरोमै गुनाउनुहोस्, हामीलाई मतलब छैन। हामी फेरि माटोबाट उठ्छौँ, हामी धुलो माटोमै चाहिँ खेलेर चाहिँ आएका हौँ, यही माटोको उब्जनी हौँ, यही माटोबाट हामी चाहिँ बढेका हौँ, राजनीति गरेको हौँ। त्यस कारणले यो माटोलाई हामी, यो माटो यो धरातलभन्दा माथि हामी जाँदैनौँ।
होइन, यो तपाईँ धम्की कि तपाईँको चेतावनी हो?
धम्की होइन, राजनीतिक चेतावनी हो एकदम।
चेतावनी हो तपाईँ।
जुनसुकै तपाईँको चाहिँ शीर्ष नेता आओस् न, मसँग बहस गर्नुहोस् राजनीतिक रूपमा। हामीले पनि पढाएका छौँ कि उहाँहरूले जुन किताब पढ्नु भएको छ नि, जुन स्कुलबाट आउनुहुन्छ हामी त्यो स्कुलबाट आएको, बुझ्नुभयो? आउनुहोस्। मैले त तपाईँको त्यो 2066मै मैले चाहिँ 601जना सभासदलाई पुरै चुनौती दिएको, देवराज लामा एक्लै काफी छ भनिदिएको
होइन, तर तपाईँले अघि मामा घरबाट धेरै कुरा सिकेर आयो भन्नुभयो, केही सिक्नु भएको छैन जस्तो छ।
हो। सिक्यो। किन तपाईँलाई त्यस्तो लाग्छ?
उल्टो तपाईँ चेतावनी, तपाईँ अहिले
हो, यो च्यालेन्ज दिने बनाउने नै उहाँहरूले हो क्या, मामा घर लगेर। यसरी बुझ्नु न, हाँस्नु न, हाँस्नु न, हाँस्नु हाँस्नु खै हाँस्नु हो क्या, हाँस्नुहोस् क्या, हो कि भन्नुहोस् न।
होइन, अहिले सुध्रेर आयो भन्ने उही फेरि उही चाहिँ नि।
अनि कसरी म चाहिँ बिग्रिएँ त?
अनि के अरे कोनिकेको पुछार 12 बजे ढुङ्ग्रोमा राख्ने बाङ्गोको बाङ्गै भन्नुभयो।
होइन होइन होइन, हामी वैचारिक रूपमा राजनीतिक भाषामा यो त भइरहन्छ त बाबा, यस्तो त हुन्छ त। अब तपाईँको चाहिँ लोकतन्त्रको तपाईँको चाहिँ त्यो उसमै हेर्नुहोस् न त, गुणहरूमा हेर्नुहोस्, मेरिट र डिमेरिटमा हेर्नुहोस् न त। तपाईँको चाहिँ त्यो त राजनीतिक पार्टीमा भिन्नता त के त? अनि तपाईँको चाहिँ लोकतन्त्रको चाहिँ त्यो कुराहरूलाई हेर्नुहोस् त, केलाउनुहोस् त, होइन? यो त भइरहन्छ त। तपाईँको चाहिँ आलोचनाको अधिकार छैन र लोकतन्त्रमा? लोकतन्त्र किन भन्ने हो त?
पार्टी कार्यालय छिर्नुभयो माथि?
छिरिसकेँ म, अस्ति छिरिसकेँ, आएकै दिन छिरिसकेँ म।
पछि छिर्नुभयो होइन, अब त्यही मामा घरबाट आएपछि तपाईँलाई उहाँ के अरे
ए सबले welcome गर्नुभयो, सब खुसी हुनुभयो।
स्वागत छ,
तपाईँको देशमा विदेशमा तपाईँको च्यानलबाट हेरिरहनु भएको नि जति पनि संवाददाता हुनुहुन्छ नि, विश्वकान्ति देवराज लामा हाम्रो चाहिँ हिजोको चाहिँ तपाईँको चाहिँ निलम्बित उपाध्यक्ष आएकोमा सबै खुसी हुनुहुन्छ, एकदम हर्षित हुनुहुन्छ, उहाँलाई ऊर्जा थप्ने काम भएको छ।
खुसी हुनुहुन्छ। अब अन्तिममा छौँ। सारा राष्ट्रप्रेमी, माटोप्रेमी, देशप्रेमी देशघाती सबैलाई तपाईँको के छ सन्देश एकमुष्ट रूपमा?
यस हजुर, यस्तो हो। अब राष्ट्रवादीहरूलाई चाहिँ अब यो के सन्देश भनेदेखि हामी माटोमय भएर अगाडि बढिरहेछौँ। यो चुनावमा तपाईँहरूको साथ सहयोगको आवश्यक छ। हामी त्यो सदनमा गएर चाहिँ तपाईँको चाहिँ बोलेको हेर्न चाहनुहुन्छ र हाम्रो नीति नियम चाहिँ अब हामीले फरक ढङ्गले यो अहिले भएको चाहिँ यो चाहिँ कानुनलाई पनि तपाईँको संशोधन गरेर नयाँ किसिमले, नयाँ ढङ्गले, नयाँ उचाइका साथ लानको लागि, देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा लानको लागि, जनताको जीवनस्तर उठाउनको लागि र आम जनताको चाहिँ तपाईँको चाहिँ साझा समस्या, घाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, तपाईँको सुरक्षा, राष्ट्रियता र सम्मान अधिकारलाई चाहिँ तपाईँको चाहिँ प्राप्त गर्नको लागि चाहिँ हामीलाई त्यहाँ पुर्याउन चाहनुहुन्छ भने सबैले सहयोग गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र तपाईँको चाहिँ राष्ट्रघाती देश तपाईँको चाहिँ यो देशद्रोहीहरूलाई पनि अब त्यतातिर नलाग्नुहोस्। अब एकपल्ट चाहिँ हामी सबै मिलेर राष्ट्र बनाउँ। हाम्रो के हो एजेन्डा, कुन तपाईँको चाहिँ राजनीतिक विचारमा हुनुहुन्छ, कुन लाइनमा हुन्छ, कुन तपाईँको आइडियोलोजीमा हुन्छ, त्यो बिर्सेर एकपल्ट देश बनाउँ भन्ने चाहिँ लड्छु।
लड्नुहुन्छ कि लड्नुहुन्न? जाँदा जाँदै लड्नुहुन्छ?
लड
कहाँबाट लड्नुहुन्छ?
किन लोकतन्त्रको तपाईँको सौन्दर्य नै चुनाव हो नि त। त्यस कारणले म जहाँबाट पनि लड्न सक्छु, नेपालभित्रबाट जुनसुकै जिल्लाबाट पनि लड्न सक्छु, पाथरबाटै लड्न सक्छु, झापैबाट लड्न सक्छु, काठमाडौँबाट लड्न सक्छु, धनकुटैबाट म जन्मेको जिल्लैबाट पनि लड्न सक्छु।
कहाँबाट लड्नुहुन्छ?
मलाई बोलाइरहनु भएको छ सबैतिर, मलाई चाहिँ welcome, तपाईँ आउनुहोस् हामी जिताउँछौँ भनेको र त मैले भने नि त त्यो जिल्लाहरूले बोलाइरहेछ, त्यो जिल्लामा जहाँ उपयुक्त हुन्छ, अनुकूल हुन्छ, म त्यहीँबाट लड्छु।
होइन होइन, कहाँबाट लड्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न, दारा नचलाइ भन्नुहोस् न, दायाँ बायाँ नगरी दारा नचलाई स्पष्ट ठ्याक्कै।
अब उस्तै पऱ्यो भने जुन जुन शीर्ष नेताहरू चाहिँ लड्छ नि, त्यही उहाँकै विरुद्ध म लड्न पनि सक्छु।
ओलीसँग लड्ने दम छ?
ल किन छैन? यो विश्वक्रान्ति हो, देवराज लामा हो, हिम्मत हारेको छैन क्या राजनीतिकमा नि। तपाईँको चाहिँ हिम्मत हारिँदैन, थतै भन्ने शब्द हुँदैन।
अरू अरू नाम, अरू अरू नाम दुईटा त आयो, अरू नाम?
शेरबहादुर देउवाजीको विरुद्ध पनि लड्न सक्छु, प्रचण्डजीको विरुद्ध पनि लड्न सक्छु नि। के तपाईँ चाहिँ अहिले पो तपाईँको चाहिँ अब मेरो नाम चाहिँ तपाईँको त्यति उ छैन त, 68मा तपाईँको चाहिँ 69मा हो भने नि मेरो जति नाम कसको थियो त्यो बेला? त्यतिखेर भने यी सबै डराउँथे, म जितेर देखाउँथेँ। अहिले पनि जित्ने चाहिँ दम छ नि त। त्यस कारणले उहाँहरूले बुझे हुन्छ देवराज लामा केही हो, is something भन्ने बुझे हुन्छ।
देवराज लामा बाघ बनेर आयो अब मामा घरबाट,
यस is tiger is alive भन्ने कुरा आउँछ नि, स्टिल अलाइभ।
घाइते भएर आयो कि
होइन, घाइते भएको छैन, झन् एकदम ट्रिटमेन्ट चाहिँ प्राप्त गरेर आयो, ऊर्जाशील बनेर आयो, शक्तिमान बनेर आयो। र पूर्वको तपाईँको चाहिँ रातो तारा होइन, अब पहेँलो तारा भएर उदाउँदो उदाउँदै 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 आयो। त्यो बुझ्यो एकदम होइन।
बाघ बनेर आयो? बाघ कि सिंह?
अब सिंह भने जे भन्नुहोस् न तपाईँको, त्यो त अब तपाईँको चाहिँ अब तपाईँ यो हिंसकतिर नलानुहोस् होइन, हामी शान्तिप्रिय हौँ होइन। त्यस कारणले हामी शान्ति चाहने, अब बुद्धिज्मको चाहिँ फेलर भएको हुनाले, अब बुद्धिज्म सम्बन्धी थेसिसै लेखेको हुनाले म अब यो चाहिँ तपाईँको चाहिँ आर्य अष्टाङ्ग मार्ग होइन, मैत्रीपूर्ण होइन, तपाईँको चाहिँ पञ्चशीललाई चाहिँ आत्मसात गर्दै अगाडि बढेको हुनाले म तपाईँको शान्ति प्रक्रियाबाट नै अगाडि बढाउनुपर्छ र बढ्नुपर्छ भन्ने मान्यता राख्ने हो।
भनेपछि अब बाघ आइसकेपछि स्यालहरूको बाख्राहरूको शिकार खेल्छ,
यो सिंहदरबार भनेको त सिंहहरूको चाहिँ दरबार हो नि त, यो स्यालहरूको हुनारहरूको दरबार भएको थियो। अब यहाँ परिवर्तन हुन्छ, अब सिंहको दरबार हुनेवाला छ।
बाघले शिकार खेल्छ।
अनि खेल्छ भन्ने छैन, आफै पन्सिन्छ कि। अब त्यो सिंह हिँड्न थालेपछि, बाघ हिँड्न थालेपछि त्यो मुला त्यो के अरे स्यालहरू हुँडाहरू त त्यसै आफै साइड लाग्ने हो नि त, शिकार खेलिरहनु पर्दैन।
तर बाघलाई पनि बुढो भैँसीले हानेर मारिदिएको कथा छ नि, तपाईँलाई थाहा छ?
होइन, त्यो त अहङ्कारी भयो, म सक्छु, अब त्यो बुढो भएर पनि म चाहिँ अझै पनि यो चाहिँ गरिरहन्छु भन्ने लाग्छ। अहङ्कारले बित्ने हो नि त। काम क्रोध लोभ मोह अहङ्कार होइन, रिस राग द्वेष क्लेशबाट मुक्त भएन भने चाहिँ उसको चाहिँ विनाशकार पनि हुनसक्छ नि त, विनाश हुनसक्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।